हेलो, नमस्कार, नमस्ते। यो आवाज हो नेत्र भण्डारी नजरको। यहाँहरू नजर भण्डारी नेत्र युट्युब च्यानल हेरिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ। आज एउटा छोटो कथा लिएर आएको छु। यद्यपि यहाँहरूसँग मिलेछ भने सँगै मात्र ठान्नुहोला। अब लागौँ हामी कथातिर। Dear you, I love you. धेरै माया, धेरै सम्झना। आज तिम्रो धेरै याद आइरहेको छ। बाहिर ढकमक्क बादलसँगै हल्का झिमझिम पानी परिरहेको छ। याद तिम्रो अति नै आएको छ यार। तिमीलाई सम्झिँदै मनमा अनेकौँ प्रश्न उब्जिरहेका छन्। डियर you, साँच्चै याद त होला नि है तिमीलाई तिमीसँग मेरो पहिलो भेट भएको दिन। सम्झिँदा पनि मन कस्तो कस्तो हुन्छ। सायद त्यो हाम्रो टिनेज हुनुपर्छ क्यारे। एक रङ्गमञ्चमा भेटिएकी तिमी, सानी फुच्ची, कस्तो चलचले स्वभावकी तिमी। बिस्तारै तिम्रो नजिक हुन मन लागिसकेको थियो। त्यो यस्तो समय थियो, न तिमीसँग न मसँग सम्पर्कको साधन, न भेट्नै हुने गर्थ्यो, न भेट्ने कुनै माध्यम नै थियो। कैयौँ दिन महिना बिते मात्रै सम्झनामा सम्पर्कविहीन भएर। आखिर समयको खेल त हो। अफसोस, मैले त मेरो आदरणीय दाइबाट सधैँको लागि मोबाइल लिइसकेको थिएँ, तर तिमीसँग अझै थिएन। तिम्रो साथीबाट तिमीसँग कहिले कसो कुरो हुने गर्थ्यो। दिन बित्दै गयो, तिमीले मनमा त नम्बर सेभ गर्यौ, फोन गर्नलाई मोबाइल थिएन क्यारे। तर पनि माया त माया हो नि। कहिले कसो साथी आफन्तबाट फोन गर्थ्यो अनि अलि अलि लजाएर कुरा हुने गर्थ्यौँ। डियर you, पछि तिम्रो घरमा पनि त मम्मीसँग मोबाइल भयो। त्यसपछि त त्यो मोबाइल तिमीले नै चलाउन थाल्यौ। आहा, अनि त हाम्रो दैनिकी कुरा हुन थाल्यो। कुरा अनेकौँ हुने गर्थ्यो, घन्टौँसम्म। हाम्रो कुरा नभएको सायद दिन हुँदैन थियो होला। फोनमा कुरा गर्दा गर्दै एक दिन तिमीलाई मैले भनेको थिएँ, डियर you, म त सदरमुकाम जाँदैछु। त्यतिखेर हामी अलि फरक हुन्थ्यौँ, कहिले घर नछाडेको। सदरमुकाम भनेपछि गाउँबाट अलि टाढा नै हुन्थ्यो, त्यसैले सदरमुकाम भनेपछि एक अनौठो फिल हुन्थ्यो, होइन? त्यस्तै भएर मैले तिमीलाई भनेको थिएँ, म त अब सदरमुकाम जाँदैछु यार। जाने दिन पनि आयो अनि म सदरमुकामतिर लागेँ। त्यसै राति हुनुपर्छ सायद, मैले तिमीलाई नडराइकन I love you भनेको। तिमी भने मौन भयौ, खोइ किन किन कति बोलेनौ, खुसी भयो या दुखी भयो या अचम्मित भयो, खोइ म के जानु, बोल्दै बोलिनौ। त्यो रात त्यत्तिकै बित्यो, निन्द्रा खासै लागेन मलाई पनि। फेरि बिहानै फोन गरेँ मैले अनि सोधिहालेँ, के भयो? प्रश्नको उत्तर केही आएन त भन्दै म तिमीसँग अझै जिस्किएँ। तिमी झन् के कम है के भनेर उल्टै प्रश्न सोध्यौ। फेरि नरम भएर मैले I love you भनिदिएँ अनि तिमीले पनि सहजै लभ you to जान भनिदियो। त्यो दिन मेरो लागि एक खास दिन बन्यो। मनमा हर्ष उल्लास भए जस्तै भयो। बच्चामा हुँदा दसैँ तिहार आए जस्तै भयो। मनमा अनेकौँ प्रश्न उब्जे, मन खुसीले गदगद भयो। हुन त्यो जमाना पनि सिधै भेटेर कहाँ प्रपोज हुन्थ्यो त, भेट्न पनि समय मिलाउनु पर्थ्यो, डराउनु पर्थ्यो, यस्तै अनेकौँ चुनौती थिए। त्यस्तो हुन्थ्यो त्यति बेला। अहिलेको जस्तो भेटेर प्रपोज गर्न कहाँ मिल्थ्यो र डार्लिङ। हामीले फोनबाटै भए पनि माया सारासार गऱ्यौँ। त्यसपछि हाम्रो खुलेरै कुरा हुन थाल्यो। कहिले कसो भेट्ने कुरा पनि अगाडि बढ्यो। एक दिन तिमी पनि सदरमुकाम आयो, भेट्ने भनेर त होइनौ, कपडा किन्न भनेर। मौकामा राम पनि काम पनि भने जस्तै तिमी पनि मौकामा भेट्नै भनेर भने पनि कपडा किन्न भनेर पनि आयो सदरमुकामतिर। अनि म पनि आइपुगेँ तिमीलाई भेट्न। आयो आउन त, तर दुई चार साथी सँगै लिएर आयो। त्यो दिन डोटीको सुप्रसिद्ध मन्दिर शैलेश्वरीमा तिमीसँग भेट भएको पनि याद छ होला नि है। तिमी मसँग लजाएर भाग्यौ। हाम्रो त्यो दिन खासै कुराकानी भएन, होइन र? याद छ होला नि तिमीलाई पनि। यस्तै कहिलेकाहीँ भेट्ने भन्ने हाम्रो सहमति भयो र पनि भेट खासै हुँदैन थियो हाम्रो। सबै कुरा जति कुरा गर्ने सबै कुरा फोनमै हुने गर्थ्यो। कुरा गर्दा गर्दै दिन महिना वर्षौँ बित्यो तिमीसँग। तिमी पनि हर्लक्क बढेर ठुली भइछौ, जवान भइछौ, हेर्दा सर्लक्क जिउ, ठुला आँखा, लामो काला काला कपाल, हेर्दै लोभ लाग्थे। कस्तो कस्तो हामी लभमा पसेको पनि वर्षौँ बितेछ है नि यार। सायद तिमीसँग पहिलोचोटि कुरा गर्दा तिमी 8 कक्षामा पढ्थ्यौ क्यारे, अहिले त 12 पास गरेछौ। लौ न यार, सँगैका साथीहरूले बिहे गरेछन्, कसै कसैको त बच्चा पनि भएछ। अब हामीले पनि सोच्नुपर्छ भन्ने कुरा गर्दा तिमी मनमा नै लजाउँथ्यौ, लाजले फुदुक्कै हुने गर्थ्यौ। म तिमीलाई सम्झाउँथेँ अनेकौँ दिन अनेकौँ गरेर, अनि कहिलेकाहीँ तिमीलाई अनेकौँ कुरा गरेर सम्झाउने गर्थेँ, सम्झाउँथेँ। तिमी सधैँ आफ्नो समस्या दर्शाउँथ्यौ। म घरकी एक्लै छोरी, जेठी छोरी, यस्तै अनेकौँ अनेकौँ कुरा। म भागेर कहिल्यै गर्दिनँ बिहे, मागेर मात्रै गर्छु, यस्तै कुराले तिमी मलाई सताउँथ्यौ। तर मैले कहिले सोचेन तिम्रो बारेमा। ह्या, यस्ता समस्या त जिन्दगीमा आइहाल्छन् नि, के हुन्छ, केही त हुँदैन, यसरी सम्झाउँथे म तिमीलाई। खेर मन त हो, परिवर्तन भइहाल्यो तिम्रो पनि नभन्दै हामी लगनगाठोमा जुटियौँ। जिन्दगीको यात्रामा भेटेकी तिमी आज जिन्दगीको एक अंश बनेकी छौ प्रिया। सात समुद्र पारबाट पनि म तिमीलाई उत्तिकै सम्झिरहेको छु। तिमीप्रतिको माया एक रत्ती पनि घटेको छैन। तिमीसँग दिन, हप्ता, महिना गर्दै पाँचौँ वर्ष हुन आँटेछ हामी एक भएको। कति छिटै बितेछन् यी दिनहरू। तिमीसँग नजिक भएको पनि हिजो जस्तै लाग्छ। आज हेर त, ईश्वरको वरदान स्वरूप आज एक सन्तान भएको छ हाम्रो, जो एक मुटु बनेको छ। मेरो मुटुलाई मैले धेरै सम्झेको छु। आज तिमीबाट टाढा भएको पनि वर्षौँ बितिसकेछ। यो बिरानो सहरमा कहिले कसो कुरा हुँदा तिम्रो उही पुरानो बानी, रिसाउँछौ, झगडा गर्छौ, हाँस्छौ, हँसाउँछौ, यस्तै अनेकौँ थरीका। तर तिम्रो त्यो पुरानो बानी अझै छुटेको छैन है प्रिया, छुटेको छैन है। सुख दुःख हाँसो छ र पो जिन्दगी छ डियर। यो यस्तै हो जिन्दगी यात्रा, कहिले यता त कहिले उता, कहिले उकाली त कहिले ओह्राली। छिट्टै भेट हुने आशमा बस्नु तिमी। तिमीसँग पनि यो मन भेट्न आतुर भएको छ, भेट्ने दिन गनिरहेको छ यो मन। प्रिय मुटु जिन्दगीमा सन्तुष्ट हुनुपर्छ। सके कमाउला, नसके यसैमा रमाउला। डियर you, चाहे जति धन त दिन सकिँदैन होला, मन भने तिम्रै हुनेछ। Love you dear. अहिलेलाई यति नै, बाँकी मुटुभरिको माया बोकेर छिट्टै भेट हुनेछ। Love you dear. अहिलेसम्म यो कथा सुन्नुहुने तपाईँ सम्पूर्णमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँलाई यो कथा सुनिसकेपछि? यदि तपाईँको जिन्दगीमा पनि मेल खाएछ भने संयोग मात्र ठान्नुहोला। बाँकी यहाँहरूको दिन शुभमय बितोस्। बाँकी राम्रो लागेछ भने फेरि पनि यस्तै कथाहरू लिएर आउने बाचा गर्दै म नेत्र भण्डारी नजर अहिले ओझेल पर्छु। भण्डारी नजर ओझेल परेँ। नमस्कार, शुभ दिन।